नभन्नु होला, यता पछाडि पनि सासूहरू बस्नु भएको छ, एकदमै सम्मान छ उहाँहरू सबैजनालाई। उता तलतिर बस्नु भएको छ, उता सोल्टिनीहरू कराइराख्नु भएको छ, उहाँलाई सम्मान गर्न चाहन्छु। एकचोटि चाहिँ हल्ला जाओस् त ल। हो, उखालेको मुला पखालेको चाना सुन दिदी बहिनी हामीलाई पनि खाना, साली कोरिरहेको भुसुनालाई माखो गैरी भन्ने ठाउँमा साली धान लाको, साली धानको परालले धर्मशाला छाको, तिमी कहाँको काको हामी कहाँको काको, घुम्दै आउँदा यसै लमजुङमा ट्याक्राके सँगले ठ्याक्राके भेट भएको। गाईले खान्छ हरियो घाँस भैँसी के खान्छ र, गाईले खान्छ हरियो घाँस भैँसी के खान्छ र, एउटा केटी फकाइदेऊ न तिम्रो के जान्छ र, तिम्रो के जान्छ र। नमस्ते। पछाडिबाट टिभी हेरेर हेरेर बस्नु भएको छ, नमस्ते त फर्काउनु पर्छ भयो। एकचोटि हाम्रो पुरुष मित्रहरूको मात्रै आवाज सुन्नुभएछ कतिको चर्को आउँदो रहेछ एकचोटि है त। नमस्ते। हो, यो नि बल्ल लमजुङे हो जस्तो पारा है। अब एकचोटि हाम्रो महिला मित्रहरूको मात्रै आवाज सुन्नु भए त कतिको चर्को आउँदो रहेछ। नमस्ते। होइन, पुरुषहरू महिलाको थिचोमिचोमा परेको छन् क्या हो, महिलाहरूले जिते जस्तो लाग्यो हो। तर महिलाहरूभन्दा पुरुषहरू मनकारी हुन्छन् हो कि होइन? एकछिनमा यो माला चाहिँ यहाँ पिलरी नै ला जस्तो भयो, एकछिन खोलेर यहाँ राख्छु। कसरी पुरुषहरू मनकारी हुन्छन् भन्दाखेरि म अस्ति काठमाडौँबाट पोखरा जाँदै थिएँ, मेरो बसको सिटमा अत्यन्तै राम्री ब्युटिफुल केटी आएर महिला आएर बस्नु भएको थियो होइन। त्यसपछि उहाँलाई निन्द्रा लागेछ, मेरो कुममा टाउको अडाएर निदाउनु भयो। यति राम्री मान्छे निदाउन फेरि मैले दिन्न होला त, निदाइरोस् भनेर मैले निदाउन दिएँ। र पछि उहाँ बिउजिनु भयो, मलाई निन्द्रा लाग्यो, मैले उहाँको कुममा यसो टाउको अडाएको, ओइ मलाई छुन्छस् अरे किलो भन्नुहोस् त, कति फरक। तर लमजुङमा सबै मनकारी हुनुहुन्छ जस्तो लाग्छ हो। विशेष गरी म चाहिँ मेरो घर पनि यहीँ चेपे पारी हो गोर्खा, अहिलेसम्म मेरो बिहे पनि भएको छैन। र हाम्रो बिहे नहुने सोल्टिनीहरूले एकचोटि हात उठाउनुहोस् त। खै कोही पनि छैन क्या हो, सबै छोराको आमाहरू आए क्या हो, कि लजाउनु भयो कि डर मान्नुभयो? एकचोटि ल हात उठाउनुहोस् त। ल लाज मान्नुभयो, अहिले एकछिनपछि हात उठाउनुहुन्छ। र हाम्रो बिहे भएका सोल्टिनीहरू बिहे भए पनि त सोल्टिनी भन्न पाइयो नि साइनोले, हो कि होइन? उहाँले चाहिँ एकचोटि हात उठाउनुहोस् त। हो ल, बिहे भएको सोल्टिनीहरू उहाँहरूको लागि चाहिँ अब बिहे भएका सोल्टिनीहरूलाई चाहिँ एउटा सायरी भन्छु म। बिहे नभएकाहरूसित अहिले म जिस्की नै छ, बाँकी नै छ, उहाँहरूको लागि एउटा सायरी भन्छु, हुन्छ? वाह वाह आउन पर्यो है। चट्ट मिलेको जिउडाल भन्दा ड्याम्म लगाएको भुँडी मनपर्छ। चट्ट मिलेको जिउडाल भन्दा ड्याम्म लगाएको भुँडी मनपर्छ। नसा लागेर कि दशा लागेर अचेल मलाई अर्कैको बुढी मनपर्छ, हो कि होइन? ल्याएर यहाँ लौरो टेक्ने बाजेले हो अरे मार्लान् घर अगाडि, मैले त यसो रमाइलोको लागि भनेको हो भन्दिनँ। ठिकै छ, एकदमै लमजुङे एकदमै रमाइलो हुनुहुन्छ, एकदमै सपोर्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ। विशेष गरी मैले गाएका लाइभहरू अत्याधिक रुचाइदिनुहुन्छ, माया गरिदिनुहुन्छ। सबैजनालाई एकदमै फेरि पनि शिर निहुराएर सम्मान व्यक्त गर्न चाहन्छु सबै लमजुङेवासीलाई है त। अब नाच्नुपर्छ हुन्छ? पछाडि पछाडि रहनुहुने हाम्रो सोल्टीहरू हुनुहुन्छ, दाजुभाइहरू हुनुहुन्छ, उहाँ पनि अगाडि आएर नाच्न सक्नुहुन्छ। तपाईँहरू सबैजना यो आमाहरू हुनुहुन्छ, उहाँहरू पनि नाच्न सक्नुहुनेछ। हाम्रो साउन्ड सिस्टममा रहनुहुने भाइलाई पनि सम्मान व्यक्त गर्न चाहन्छु। लमजुङको प्रत्येक कार्यक्रममा हाम्रो भेट भइरहेको हुन्छ, भाइलाई एकदमै सम्मान छ। कहाँ कहाँ हुन्छ घुमाएर राम्रो बनाएर बजाइदिनु होला। म चाहिँ आज काठमाडौँबाट 5 बजे बिहान हिँडेको, अलि निन्द्रा पनि पुगेको छैन। गाडीले उचाल्ने र थेचार्ने गरेर आधा नास्ती भएको छ ज्यानको पनि, त्यसैले मिलाएर बजाइदिनु होला भन्दै सबैजनालाई सम्मान गर्दै अब गाउँछु, हुन्छ? गोर्खा सिरान छोकरी मै केराबारीमा, गोर्खा सिरान छोकरी मै केराबारीमा। सँगै गाउनु पर्यो सबैजनाले। कतिले सुन्नु भएको छ यो गीत? भर्खरै मात्र बजारमा आएको गीत। फेरि एकचोटि सँगै है।
गोर्खा सिरान छोकरीमै केराबारीमा, गोर्खा सिरान छोकरीमै केराबारीमा, लैजान्छु मूल सोलाई समय नारीमा, लैजान्छु मूल सोलाई समय नारीमा। अब यो गीतमा नाच्नुपर्छ, हुन्छ? ल, सबैजनालाई सम्मान गर्दै र हाम्रो यहाँ क्यामेराम्यानमा रहनुहुने, क्यामेरा पर्सनमा रहनुहुने सम्पूर्ण दाजुभाइलाई पनि एकदमै सम्मान व्यक्त गर्न चाहन्छु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। कतिले सुन्नु भएको छ? भर्खरै मात्र बजारमा आएको गीत मैले त्यसै गरी काली कालोखाले गीत गाएको थियो, जसमा शब्द सङ्कलन म आफैले गरेको थिएँ। सबैले रुचाइदिनु भएको थियो। एकदमै सबैजनालाई सम्मान गर्दै अहिलेको लागि पनि निरमसी गाउँछु। विशेष गरी हाम्रो यहाँ आमाहरूलाई, हाम्रो यहाँ सासूहरू टोलीलाई त विशेष गरी। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। ल है, ल है। मायाको झझल्को अति भो सम्झँदा भेट्न भएका मायाको झझल्को अति भो सम्झँदा भेट्न भएका लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु। हो कि होइन? खै हल्ला चाहियो। तिमी छौ खुसी छ मन साह्रै जिते झैँ लागेको छ संसार। तिमी छौ खुसी छ मन साह्रै जिते झैँ लागेको छ संसार। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। निरमसी किनेर ल्याइदिनु। ल है। ताली बजाउनु पऱ्यो हाम्रो आमाहरू पनि है। मैले झैँ ख्याल गर तिमीले दिल बस्यो अनौठो किसिमले। मैले झैँ ख्याल गर तिमीले दिल बस्यो अनौठो किसिमले। लेकाली मायाको चिनो निरमसी किनेर ल्याइदिनु। लेकाली मायाको चिनो निरमसी सकिन्छ, कसैलाई पत्तो छैन, फर्केर आउने भनेको याद मात्रै हो। त्यसैले आजको दिनलाई यादगार बनाउनुपर्छ, हुन्छ? धन्यवाद छ। अहिलेको लागि पनि हावा सरेर गाउँछु, हुन्छ? केही समय अगाडि बजारमा ल्याएको थियौँ हाम्रो चिजा तामाङ, त्यसै गरी मैले गाएको थिएँ। दिदीलाई सम्मान गर्दै अहिलेको लागि पनि हावा सरेर गाउन चाहन्छु। सबैजना नाचेर साथ दिनु होला। एकचोटि सबैजना म हातमाथि एकचोटि है। 18 नम्बरको हो, उता तल झरेर नाच्न सक्नुहुन्छ आमा दिदी बहिनीहरू है। ल के हो खै रुमाल हल्लाउनु पर्यो। सोटिनीको जाले रुमाल फस्यो मैतिर नजर मैतिर। ल तिमीले हजारौँ लाखैको तिमी छ निशाना आँखैको हावा सरर लमजुङको डाँडैमा हावा सरर जता छ माया उतै नजर। हो कि होइन? हो कि होइन? ल है सुन, एक्लै काटे 10 वर्ष 20 वर्ष बल्ल गयो,